30 वर्षदेखि ओलि नपुगेको सुकुम्बासी बस्तीमा पुगे बालेन। झापा 5 का सुकुम्बासी बस्तीमा मंगलबार पहिलो पटक बालेन शाह पुगेका छन्। उनले 40-50 वर्षदेखि बसोबास गर्दै आएका स्थानीयको समस्या सुनेर संवाद गरेका छन्। 40 वर्षदेखि झापाबाट चुनाव जितिरहेका ओलि एकपटक पनि नपुगेको क्षेत्रमा बालेन पुगेका हुन्।
दर्शकवृन्द, अहिले हामी लाइभ भिडियो मार्फत यहाँ झापाबाट प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। भिडियोमा तपाईहरूले स्पष्ट देख्न सक्नुहुन्छ, ओलीको लाल किल्ला भनेर चिनिने झापामा आज स्थानीय जनताले अत्यन्तै भव्य र उत्साहपूर्ण स्वागत गरिरहेका छन्। चारैतिर नाराबाजी, फूलमाला र तालीको गडगडाहटले वातावरण झन ऊर्जावान बनेको छ। विशेष गरी बालेनको उपस्थितिले यहाँको माहौल नै परिवर्तन भएको देखिन्छ। लामो समयदेखि पीडामा बाँचिरहेका सुकुम्बासी जनताहरूको मुहारमा आज खुसीको चमक हामी प्रत्यक्ष देखिरहेका छौँ। कतिपयको आँखामा आशाका आँसु छन्, कतिपय खुलेर मुस्कुराइरहेका छन्। उनीहरू भन्छन्, अब आवाज सुनिने आशा पलाएको छ। यो दृश्यले राजनीति मात्र होइन, जनताको भावना र भरोसालाई पनि प्रतिबिम्बित गरिरहेको छ। दर्शकवृन्द, यो दृश्य झापाको इतिहासमै एउटा विशेष र सम्झनलायक क्षण बनेर सदाबहार झापाली जनताको मस्तिष्कमा सम्झना बनेर रहिरहनेछ।
उपस्थित भइसक्नु भएको छ यहाँ स्थानीय।
मलाई केही सुकुम्बासी साथीहरूले भन्दै थिए, हामीलाई त डर लागेको छ, सुकुम्बासी भत्काउने अरे, सुकुम्बासी कहाँ डोजर लाउने अरे, त्यस्तो मान्छे पो आएका छन् भन्ने सुनेर डर लाग्दैछ भन्दै थिए।
सुकुम्बासीलाई उठाउँछ भन्ने प्रस्ताव छ।
र त हो त्यो छ कि अनि बालेन आयो भने डोजर ल्याउँछ, यहाँनिर सबैजनालाई उयो गर्छ भनेर।
यहाँनिर त आधी भन्दा जग्गा सुकुम्बासी छ। तपाईँको विचार चाहिँ यसमा के छ?
कति वर्ष अगाडिदेखि हो बस्नुभएको?
यहाँनिर त 30-40 वर्ष हामी जन्मेकै यही हो, जन्मेकै यही हामीहरू त।
40 वर्ष अहिलेसम्म कसैको यहाँ नक्सै छैन।
अनि यो सरकारी हो कि सार्वजनिक हो?
तपाईँको यो सरकारी नै ओइलेन जग्गाहरू हो। पहिले त्यो पुरानो बाटो हो यो होइन, त्यो खोलाले बगाएर लगेर अहिले त्यो अर्को अर्को नयाँ बाटो छ। तर तपाईँको हामीहरू जन्मेकै यही ठाउँमा हो।
भनेको व्यक्तिको जग्गा होइन, सरकारी?
व्यक्तिगत होइन, व्यक्तिगत होइन, यो सार्वजनिक सरकारी जग्गा हो, सबै सरकारी जग्गा हुनुको लागि चाहिँ। अनि यहाँनिर चाहिँ के छ भने सिधा सादा यहाँनिर प्रायः जस्तो धेरै भनेको मुसहरहरू, सतारेहरू, अब तपाईँ आदिवासी जनजातिहरू, गरिब दुखीहरू मात्रै छ यहाँनिर, लेबर मजदुर गरेर खाने मान्छेहरू छ।
अब दिन्छु भोलि दिन्छु भन्ने,
अनि सबैजनाले के चाहिँ छ भन्दाखेरि यहाँनिर बालेन शाह आउनुभयो भने चाहिँ काठमाडौँ महानगरपालिकामा जस्तै डोजर लिएर सबैको घर भित्काइदिन्छ, यो सुकुम्बासी हटाउँछ भनेर सबै। अब म पनि सुकुम्बासी यहाँ बस्छु, उहाँ मेरो भेना उहाँ पनि सुकुम्बासी बस्नुहुन्छ, उहाँ पनि सुकुम्बासी बस्नुहुन्छ होइन।
हामी सबै सुकुम्बासी नै हो।
अनि यहाँनिर अरू केही विकल्प नपाएर होइन, एउटा मात्रै तपाईँको लुप होल्ड भनौँ न, बालेन शाह आयो भने चाहिँ सुकुम्बासी उठाइदिन्छ भनिसकेपछि डर देखाइदिएपछि चाहिँ केही कुछ लाग्छ कि भनेर लागिराख्नु भएको छ। त्यसलाई हो त्यो भ्रम हामीहरू त्यो भ्रम तपाईँले चिरिदिनु भयो भने त्यति नै भयो।
काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या।
हजुर हजुर
त्यो काठमाडौँको चाहिँ खोलाको जग्गा, काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या।
हजुर
त्यो बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या।
हजुर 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 हजुर
अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त।
हजुर
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यस्तो गलत नेगेटिभ चाहिँ डोजर जस्तो देखियो।
ए
खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउन खोजेको।
हजुर हजुर
खोला छेउभन्दा बाहेक बिचको त त्यो लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ।
4000 परिवार छ।
त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो कि। जस्तै यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको त रियल भयो, रियल भयो।
रियल हो यहाँको जन्मेकै हामी यहीँ हो। अनि
2048 सालदेखि 23वटा आयोग बन्यो, तर तपाईँहरू अझै पनि
हजुर
अझै पनि आएको छैन।
आएको छैन।
अहिलेसम्म लगत सङ्कलन भएको छैन।
को के अरे उठाउँदै लान्छन्, कर तिराउँछन् होइन।
उयो कर उठाउँछ त्यति मात्रै छ,
हिजो अस्ति भर्खर तपाईँको यो सरकार ढल्नुभन्दा अगाडि पनि हामीहरूले तपाईँको भूमि आयोगबाट
अब आउँछ भनेर भनिरहेको छ।
यो खास 1 वर्षदेखि 2 वर्षमा हुनुपर्ने काम हो।
आइवरी फर्म सम भरेर सबै गरेर पैसा सैसा कर सबै तिरेको छ हामीले तिर्नुको लागि चाहिँ।
ए अस्ति मैले त्यो भनेको थिएँ त, त्यो यो चाहिँ भूमि आयोगमा चाहिँ प्रायः पार्टीको मान्छे टिका लगाएर पनि, अनि त्यही आफ्नै पार्टीसँग नजिक भएकोले चाहिँ लाल पूर्जा भए पनि अर्को लाल पूर्जा पाउने भयो, अनि जिन्दगीमा लाल पूर्जा नभएकोले कहिले पनि नपाउने भयो क्या।
सुनेको मैले हेरेको थिएँ तपाईँको हेर्नुको लागि। हजुर हजुर
त्यो सिस्टम चाहिँ सुधार्नु पर्यो भन्ने कुरा हो क्या।
हजुर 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 हजुर
यो त खास 1देखि 2 वर्ष।
सुकुम्बासीलाई विस्थापन गर्ने होइन, व्यवस्थापन गर्ने हो। व्यवस्थापन गर्नको लागि।
होइन, हामीहरू जतिकैले त हामी बुझ्छौँ होइन।
तर सिधा सादा जनता हुनुहुन्छ, गरिब दुखीहरूलाई चाहिँ के छ भन्दाखेरि यही एउटा भएको झुप्रो पनि उठाइदिन्छ भनेर सबैलाई भ्रम छ।
बालेन शाहले उठाइदिन्छ भन्ने मात्रै छ।
तर हामीहरूले त सकेसम्म हामीहरूले त सम्झाइरहेको, सम्झाउनुको लागि त होइन।
अनि त्यही भएर हामी आएका छौँ। हामी कसलाई कसलाई के छ भ्रमहरू चिर्दै जानुपर्छ बिस्तारै।
त्यो त त्यही हो।
हामी यसमा पनि पुगिसकेको छौँ कि सर, बरु उठाए पनि उठाउँछौँ, तर यसपालि चाहिँ
बालेन शाहलाई जिताउने हाम्रो अभियानै छ।
होइन, यसपालि नयाँलाई सबै।
कमल 5 भनेको लगभग क्षेत्र नम्बर 5 भनेको पहिलादेखि नै एमालेको गढ हो। अब यसमा के छ, अब हाम्रो घन्टीले या स्वतन्त्रले या बालेनजीको आफ्नो व्यक्तिगत के छ, हाम्रो तपाईँको एजेन्डाहरू के के छन् त्यो पनि हामीले अलिकति बुझ्न पाए राम्रो हुन्थ्यो। तपाईँको लगभग लगभग यहाँ एमालेको गढ हामीले छिर्दैछौँ, किनभने युवालाई हामीले देश सुम्पिनु पर्नेछ। त्यो भएर हामी युवाहरू लागिरहेका छौँ। अब हामीले अस्ति पनि दाइसँग कुरा भयो मेरो, बालेनजी कहिले आउने, अब चुनाव आइसक्यो, लगभग आइसक्यो नि त, उहाँका एजेन्डाहरू के छन्? या त बालेनजीको एजेन्डा मात्रै होइन, स्वतन्त्र पार्टीको एजेन्डा के छ त? भोलि त देशलाई 2/3 बहुमत दिएर बालेनजीलाई प्रधानमन्त्री बनाउने स्वतन्त्र पार्टीको धारणा हाम्रो पनि धारणा हो। हिजो जेएनजी आन्दोलन हुँदाखेरि यत्रा बच्चाहरू मरे, के को लागि भन्दा त परिवर्तनको लागि, तर परिवर्तन भएन, देशले परिवर्तन पाएन। अब बालेनजीको योजना चाहिँ के छ त, या स्वतन्त्र पार्टीको एजेन्डा के छ त, हामीले पनि बुझौँ न। तपाईँ हामीले त बुझौँला एउटा कुरो, व्यक्तिगत भेटेर बुझ्ने भन्दा पनि सबैले बुझ्ने हिसाबले चाहिँ एजेन्डा के छ भन्ने कुरा चाहिँ बुझौँ न भन्ने कुरा।
त्यो हाम्रो एजेन्डा मेनिफेस्टो तयार पार्दैछौँ। हरेकको छुट्टा छुट्टै हुन्छ नि त। जस्तो तपाईँले बुझ्न खोजेको स्वास्थ्यको होला, शिक्षाको होला, पूर्वाधारको होला, सबैलाई सबै चिजको हुँदैन नि त। व्यापार गर्नेलाई व्यापारको होला, किसानलाई खेतको होला, हामीलाई कृषिमा के हुन्छ, जो जो मान्छेलाई जे जे सम्बन्धी एजेन्डा बुझ्न मन छ त्यो तयार पार्दैछौँ। त्यसको छुट्टा छुट्टै सबै बुझाउनलाई अब फागुनको पहिलो सातामा चाहिँ हामी सार्वजनिक गरेर यो क्षेत्रको छुट्टै एजेन्डा हुन्छ, प्रधानमन्त्रीको छुट्टै हुन्छ, पार्टीको छुट्टै हुन्छ, सबै ठाउँको छुट्टा छुट्टै हुन्छ।
यो त हो कि। अब अर्को कुरा के हो भने हामीले अब तपाईँ एक कार्यकाल झन्डै झन्डै मेयर भएर बस्नुभयो काठमाडौँमा, हामीले नेपाललाई स्वास्थ्य र शिक्षा केही मात्रामा कम गर्न सकिँदैन, पुरै निशुल्क त होइन।
हजुर, यस्तो होइन,
त्यो भयो भने एउटा कुरो के हुन्छ भने युवाहरू विदेश पलायन हुनु पर्दैन। म पनि 20 वर्ष खाडीमा बसेर आएको हेर्नु, अहिले हातमा जिरो हो, बसुन्जेल पैसा हुन्छ, यहाँ आएपछि एउटा व्यवसाय गर्नलाई पनि गाह्रो छ।
हजुर,
नेपालको स्थिति त्यो छ। त्यो भएकोले गर्दा जति सक्दो स्वास्थ्य र शिक्षामा तपाईँले पहुँच दिलाउन सक्नुभयो भने हामीले साँच्चै भन्नु विदेश जानु पर्दैन। म 20 वर्ष भयो विदेश बसेर आएको।
यस्तो काठमाडौँमा के गरेका छौँ भन्दाखेरि तपाईँको पैसा नहुने विपन्नले चाहिँ प्राइभेट स्कुलमा पनि 10% सिट, कक्षा कोठामा 100वटा सिट छ भने 10वटा सिट चाहिँ विपन्नले पाउँछ, थाहा पाउनु भएको छ होला नि।
हजुर।
त्यो फेरि देशभरिकाले पाउने हो क्या, वर्षको 20-30 हजारले पाउँछन्, अहिलेसम्म 60-70 हजारले पाउनुभयो। त्यसको पैसामा हिसाब गर्ने हो भने त्यो 50-60 अर्ब रुपियाँ बराबरको हो क्या। त्यो भनेको सुरुमा त विपन्नलाई दिन सक्नु पर्यो नि त। 100% फ्री त हाम्रो संविधानमा लेख्नु त लेख्यो, बजेट छैन। 19 करोड बजेटले 100% पैसा हुनेलाई पनि फ्री भन्ने चाहिँ हुँदैन। तर हुनु चाहिँ के पर्यो भन्दाखेरि खल्तीमा पैसा नहुनेले पनि शिक्षा र स्वास्थ्य चाहिँ पाउनु पर्यो, पैसा अलिकति धेरै हुनेले व्यापार गर्नु पाउनु पर्यो क्या, जो छ जे छ त्यही गर्नु पाउनु पर्यो नि त। तर शिक्षा र स्वास्थ्य चाहिँ सबैले पाउनु पर्यो भन्ने कुरा चाहिँ हो। बिस्तारै।
यो झापा 5 मा बालेन शाहको क्रेज हो दर्शकवृन्द।
बालेन शाह भने चाहिँ मनमै घन्टी बज्छ बालेन भन्ने बित्तिकै।
के कस्तो लाग्छ उहाँ?
बालेन शाहलाई नै हेर्न आएको। राम्रो लाग्छ।
उहाँ भनेको एकदम धेरै पढे लेखेको एउटा इन्जिनियर जस्तो मान्छे होइन। अब बालकदेखि वृद्धसम्मको मनमा बस्न सफल हुनुभएको र उहाँले देश हाँक्न र चलाउन आनन्दले सक्नुहुन्छ। उहाँ लगायत एकताल रवि सरलाई पनि सँगसँगै भेट्ने मन चाहिँ थियो, तर अब उहाँलाई चाहिँ भेट्न अहिलेसम्म सकिरहेको छैन। तर त्यो पनि संजोगवश मौका मिल्छ कुनै दिन।
बालेन शाहलाई कसैले छोयो भने यहाँ जनता आउने भयो, उहाँले त कसैले छोयो कि मात्रै हेर्नु न। प्रधानमन्त्री हाम्रो बालेन शाह जस्तो चाहियो।
प्रधानमन्त्री यस्ता यी प्रधानमन्त्रीलाई मानिँदैन, मानिँदैन।
प्रधानमन्त्रीलाई टेर्दैनन् आजभोलि जनता।
होइन, प्रधानमन्त्री त्यस्तै छन्, तिनीहरू लखट्न पर्ने हो। बङ्गलादेशको उसलाई प्रधानमन्त्री लखट्न पर्छ के बाबु?
होइन, साँच्चीकै राम्रो मेयर साहबले गर्दा यस्तो भएको, सबै यहाँ मात्र होइन, सबै टोल टोलमा यस्तो भएर राम्रो भएको छ।
केपी बाको नाम चाहिँ गुन्जिन्छ कि गुन्जिन्छ?
केपी बाको केपी हाम्रो छैन, हाम्रो बालेन शाहको मात्रै महत्त्व छ हामीलाई।
बालेन शाह जस्तै अरू चाहिँ जन्मिनु पर्यो हाम्रो देशको लागि।
यस्तो हुनुपर्छ नेतृत्व, भाषणले होइन कामले हो।
देशको लागि काम गर्ने मान्छे रहेछ यो है भन्ने कुरा जनताको मुटुमा छोएको छ।
पुण्य काम हो नि, यसलाई पुण्य हो। हामी त नेताहरूको त भाषण अब कान थुन्ने हो भन्ने कुरा भइसक्यो।
बालेन शाहको चाहिँ सबै राम्रो भएको छ नि त।
50-60 जना चाहिँ जन्माउनु पर्छ, अनि त्यस पछाडि चाहिँ केही हुन्छ। बालेन शाहलाई एकचोटि हाम्रो यो सुकुबाल टोलमा पनि आइदिनको लागि आग्रह गर्छु सर्वप्रथम चाहिँ।
हामीलाई एकदम खुसी लागेको छ बालेन टोलमा चाहिँ देखाउन ल्याइदिनु पर्यो।
ठुलो कुरा चाहिँ जनचेतना हो र जनचेतना ढिलो भए पनि सुरुवात भएको छ, त्यसमा हामी धेरै खुसी छौँ।
बालेनले नजितेर केपी ओलीले जितेको खण्डमा हामी फेरि प्रोटेस्ट गर्न पनि तयार छौँ, किनभने केपी ओलीले जितेको पछि अब के हुन्छ भन्ने हामीले अब अगाडि नै देखिसकेका छौँ। त्यो भएर बालेनले नजितेको खण्डमा चाहिँ हामी केपी ओलीले जित्यो भने हामी फेरि प्रोटेस्ट गर्न पनि तयार छौँ र जसरी पनि हामीलाई बालेन सरकार चाहिन्छ योचोटि। त्यही भएर हामीले मात्रै होइन, सबैलाई चाहिँ हामीले के आग्रह गरिरहेको छौँ भने बालेन शाहलाई भोट हालौँ। बालेन शाहलाई झापा क्षेत्रमा मात्रै होइन, पुरै जिल्लाबाट घन्टीमा चाहिँ भोट हालौँ भन्ने चाहिँ हामी आग्रह गर्न चाहन्छौँ।
देशकै के अरे प्रधानमन्त्रीलाई बोक्नै पर्यो नि सर अब हामीले नबोके कसले बोकिदिने?
है। के भन्नुहुन्छ अब यो देश कसले बनाउँछ?
यो हामी युवाहरूले बनाउने हो। हाम्रो बालेन सरकार, बालेनलाई हामी प्रधानमन्त्री बनाउँछौँ।
बालेन शाहले अहिले झापामै पुगेर केपी ओलीद्वारा फैलाइएका अफवाहहरूलाई जनताकै अगाडि पुगेर प्रश्न पारिरहेका छन्। केपी ओलीले भर्खरै अघिल्लोचोटि झापा जाँदाखेरि के भनेको थिए भने, अब बालेन यता आयो भने हेर्नुहोस्, खोला किनारहरूका सुकुम्बासीहरू सब डोजर चलाएर सबतिर ध्वंस गर्छ, काठमाडौँमा पनि त्यसै गरेको थियो, उनले त काहीँ केही राख्दैन, अब तपाईँहरू सतर्क हुनुहोस् भन्दै हावामा आरोप लगाएका थिए। अहिले बालेनले सोझै उहीँ सुकुम्बासीहरू भए ठाउँमै कमल नगरपालिका खोला किनारमै गएर सँगै बसेर फोटा खिचाएर गफसफ गरेर यहाँ माथि फोटोमा देखाए जस्तो सबै कुरा चाहिँ प्रष्ट पारिदिएका छन्। उनले के भनेका छन् भने काठमाडौँको बागमतीको सतहको किनारमा एकदम होचो भाग भएको र बाढी आएपछि त्यो मानिसहरूलाई बगाउन सक्ने, वास्तवमै अस्ति नै बगायो पनि नि त, हामीले देख्यौँ नि होइन। त्यो गृहमन्त्री के अरे रमेश लेखकले भिजिबिलिटी पुगेन, बचाउन सकिएन भन्दै मान्छे मरे त, दिउँसै गृहमन्त्रीले हेर्दा हेर्दै बगाएर लग्यो त टिभीमा हेर्दा हेर्दै होइन। त्यस्तै त्यहाँको समस्या फरक हो र झापाको फरक हो। झापामा 70-80 वर्षदेखि बसेका सुकुम्बासीहरू बिचरालाई अहिलेसम्म राजनीतिकरण गरेर नदिएको, सर्टिफिकेट नदिएको, तर चाहिँ उनीहरूबाट चाहिँ राजस्व भन्ने लिइरहेको यी कुराहरूमा अब सुकुम्बासीहरूसँग बालेनको समान विचार भएको छ र बालेनले झापा 5 को लागि र केन्द्रीय सरकारको लागि प्रधानमन्त्रीको लागि छुट्टा छुट्टै घोषणापत्र ल्याउने भनेर क्लियर विचार राखिदिएका छन्। त्यसले गर्दा अब केपी ओलीले त्यो ढाँटेको कुरा पनि एक किसिमले त्यहाँ समाप्त भएको देखियो।